नमस्कार, म दुर्गा देवकोटा। कार्यक्रम बालबालिकासँग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम हामी वडा नम्बर 9 मा गर्दैछौँ। आजको कार्यक्रममा टीकापुर नगरपालिका वडा नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष भरत साउद, शिक्षक, अभिभावक, बालबालिका सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। सबैभन्दा पहिला म केही बालबालिकाहरूका जिज्ञासाहरू लिन्छु। तपाईहरूले आफ्नो समुदायमा, विद्यालयमा र समाजमा बसिरहँदाखेरि अध्ययनको सिलसिलामा अथवा चाहिँ घरायसी वातावरणमा अथवा चाहिँ समुदायमा के कस्तो समस्याहरू देख्नु भएको छ अथवा चाहिँ के कस्तो समस्याहरू भोगिरहनु भएको छ, पालै पालो परिचय दिएर हात उठाइकन आफ्ना विचार अथवा चाहिँ जिज्ञासाहरू राखिदिन अनुरोध गर्दछु।
सबैलाई नमस्कार, मेरो नाम राजाजी हो। म कक्षा 8 भानुभक्त राष्ट्रिय आधारभूत विद्यालयमा पढ्छु। म टीकापुर नगरपालिका वडा नम्बर 9 पालगाउँमा बस्छु। हाम्रो विद्यालयमा भनेपछि धेरै खेलकुदको मैदान छैन। त्यसका कारण हामीले खेलकुदको अभ्यास गर्नको लागि पारी जानुपर्छ र नदी पारी जानुपर्छ र त्यहाँ हामीले धेरै मतलब हाम्रो खेलकुदको लागि हामी अभ्यास गर्छौँ। धेरै हाम्रा विभिन्न साथीहरूलाई त्यही कारणले नाप अलिकति अप्ठ्यारो भइरहेको छ र पानीको उचित व्यवस्था भएको छैन। हालाकि उतादेखि मतलब कि पानीको विकासको तिर लागिरहन आजभोलि, तर पानीको व्यवस्था भए तापनि पानी सिधै पिउन योग्य छैन।
अनि तपाईँहरूले के धाराको पानी खाइराख्नुपर्छ कि नल्काको पानी खाइराख्नुपर्छ कि?
धारा पनि छ र नल्का पनि छ, तर नल्काको पानी भने चाहिँ सिधा पिउन योग्य छैन र पिए पनि गन्ध आउने त्यस्तो पानी छ अलि।
अनि चिसो तातो पानीको व्यवस्था पनि छैन, हैन?
त्यो पनि हो।
अनि शौचालयको कुरा के छ?
शौचालय ठिकै छ, शौचालय।
ठिक छ,
नमस्ते, मेरो नाम अनिका चौधरी हो। म श्री सेतीमाया चौधरी माध्यमिक विद्यालयमा पढ्छु अनि म कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुँ। म आफ्नो केही समाजमा भइरहेको मतलब मैले भोगेको कुरा भन्न गइरहेकी छु। आजकलको सिजन भनेको अहिलेको सिजन भनेको खेतीपाती गर्ने हो र हामी चाहिँ किसानको छोराछोरी भएको कारणले हामीले खेती नगएर पनि हुँदैन। त्यसैले अब स्कुल नगएपछि सर म्यामहरूले भन्छन् कि स्कुल किन आएनौ, अनि स्कुल गएपछि अभिभावकहरूले भन्छन् एक दुई दिन स्कुल नगएपछि के हुन्छ त भनेर। अनि हामीलाई केही मतलब कि टर्चर दिने जस्तो कुरा गर्छन्, आम्दानी आउने भनेको खेतीपातीबाट मात्रै हो भनेर। अनि के भन्छन्, हामी मतलब मजबुर हुन्छौँ, हामी मतलब कन्फ्युज भइहाल्छौँ कि स्कुल जाने कि खेती मतलब खेतमा जाने भनेर। यो पनि समस्या नै हो।
समस्या नै हो।
अब यसको समाधान चाहिँ कसरी होला त्यो थाहा छैन।
यो त अब तपाईँहरूले भोगिरहेको अहिले खेतीपाती गर्ने समयको बेलाको समस्या भयो। त्यसबाहेक चाहिँ विद्यालयमा चाहिँ के सुविधाहरू छैन, के भइदिएको भए राम्रो हुन्थ्यो?
एउटा समस्या भनेको हाम्रो के भन्छन् टोयलेटमा, शौचालयमा प्याडको व्यवस्था गर्न केटीहरूलाई आउँदैन। जथाभावी फोहोर मतलब कि प्याड फालेका हुन्छन्, त्यसलाई राम्रोसँग व्यवस्था गर्दैनन्। सर म्यामहरूले सिकाउँछन् तर पनि तिनीहरू खै कसरी अब भनौँ,
विद्यार्थीहरूको पनि लापरवाही छ।
विद्यार्थीहरूको पनि लापरवाही छ।
छोरी मान्छेहरूलाई चाहिँ अब जस्तो घरायसी कामको कुरा एउटा रह्यो, त्यसबाहेक चाहिँ पढाइमा बाधा गर्ने अथवा चाहिँ उसको राम्रो भविष्यका लागि असर गर्ने कुराहरू के के छ यहाँ?
अब मेरो त खासै छैन। अब समाजमा देखेको भनेपछि आज धेरै घरमा काम छ त नजा भनेर मतलब कि खास गरी छोरी मान्छेहरूलाई, छोरा मान्छेहरूलाई चाहिँ त्यस्तो भन्दैनन्। मतलब कि अब हामी मतलब कि गाउँमा बस्ने हौँ, त्यसैले धेरै कामहरू हुन्छ घरमा, त्यसैले रोकटोक गर्छन्।
भने छोरी मान्छेलाई घरायसी काम, भाइ बहिनी स्याहार्नुपर्ने काम बढी लगाइन्छ।
यो पनि हो। र एउटा कुरा पनि छ, के भन्छन् केटा मतलब कि अब हाम्रै क्लासमा छन्, हाम्रै कक्षामा केटाहरूको मतलब कि अभिभावक चाहिँ बाहिर कमाउन जाने अनि केटाहरूलाई चाहिँ मतलब कि घर सम्हाल्न लगाउने। अब खेती किसानी मतलब कि घर गर्ने बढी हुन्छन् यहाँ, त्यसैले अब स्कुल जाने कि घर सम्हाल्ने पनि हुन्छ, यो पनि हो। त्यो केटाहरूको यो समस्या पनि छ
भनेपछि बुवा आमा चाहिँ रोजगारीको लागि बाहिर जाँदा चाहिँ साना साना बालबालिकाले घर व्यवस्थापन गर्नुपर्दा पढाइमा असर परेको छ।
पढाइमा।
हुन्छ, यहाँलाई धन्यवाद।
सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम समीक्षा देवकर र म बस्ने ठेगाना चाहिँ टीकापुर नगरपालिका वडा नम्बर 9 बैदी हो र म श्री सेती मैया चौधरी माध्यमिक विद्यालयमा अध्ययन गर्छु र म 10 कक्षामा पढिरहेकी छु। विद्यालयमा हरेक कक्षामा अगर कोही विद्यार्थी एकदम जान्ने छ, टपर छ, उसको 100मा 100 आउँछ या 100मा 99 आउँछ भने उसलाई चाहिँ बढी प्राथमिकता दिने र कसकै कम आउँछ भने चाहिँ उसलाई चाहिँ प्राथमिकतै नदिने। ऊ छ छैन कसलाई मतलबै छैन, ऊ पढ्छ, लेख्छ, होमवर्क गर्छ, आउँछ स्कुलमा, बस्छ बस्दैन, कसलाई मतलबै हुँदैन। यो चाहिँ गर्नु हुँदैन। र यस्तो हुन्छ कि जो आउने विद्यार्थी हुन्छ ऊ चाहिँ हमेसा फर्स्ट बेन्चमा बस्छ, फर्स्ट सेकेन्ड थर्ड, र नआउने विद्यार्थी चाहिँ पछाडि लास्ट बेन्चमा बसे हुन्छ। विद्यालयको शिक्षकहरूले चाहिँ अलिकति व्यवस्थापन गरिदिएमा, रोटेसनहरूको नियमहरू लगाइदिएमा उनीहरू पनि फर्स्ट बेन्चमा बस्न पाउँछन् र केही कुरा बुझ्न पाउँछन्। उनीहरूको दिमागमा पनि केही जान्छ, पढ्नुपर्छ भन्ने कुरा यस्तो हुन्छ, सुन्न सक्छन्। पछाडि त्यति खास सुन्दा पनि सुनिँदैन। प्रेसर कुटेर हानेर दिने होइन, प्रेसर भनेपछि यसरी दिने हो कि उसलाई यहाँ टच होस्, मैले पढ्नुपर्छ भन्ने कुरा उसलाई थाहा होस्। यसरी दिनुपर्छ कि बाबु तिमी पढ, तिमीले नपढेपछि तिम्रो फ्युचर डार्क हुनसक्छ, तिम्रो फ्युचर हुनै नसक्छ, तिमी विदेशमा गएर अरूको भाँडा माझ्ने हो कि आफ्नै काम गरेर आफ्नै खुट्टामा उभिने हो भन्ने जस्ता कुराहरूलाई सुझाव दिएर भन्नुपर्छ। अब आजकलको चाहिँ नियमै यो छ कि कुट्न पाइन भन्छन्, त्यही पनि कुटे हुन्छन्, देख्या हुन्छौँ हामीले। त भनेर बोलेपछि कसलाई राम्रो लाग्छ म्याम, कसलाई राम्रो लाग्छ त भनेर बोलेपछि? हामीहरूलाई इङ्ग्लिसको प्र्याक्टिस बुक किन्नु पर्यो, हामीहरूलाई नेपालीको, सामाजिकको, साइन्सको, म्याथको, सबैको, अर्थशास्त्र र लेखा बाहेक अरू हामीलाई सबैको प्र्याक्टिस बुक किन्नुपर्छ। एउटा प्र्याक्टिस बुक किन्ने पैसा हामीलाई जुटाउन मुस्किल हुन्छ, हामीहरूलाई धेरै बुक किन्ने पैसाहरू जुटाउनु पर्छ, हामीलाई अप्ठ्यारो पर्छ, अलिकति हामीलाई टाइम चाहियो। तपाईँहरूले रोज रोज आएर हामीलाई क्लासमा सुनायो भने हामीहरूलाई नराम्रो लाग्छ। त्यही भएर अलिकति हाम्रो पनि समस्या बुझेर भनिदिनु होला र अलिकति पढ्ने विद्यार्थीलाई मात्र नै नपढ्ने विद्यार्थीलाई पनि समान तरिकाले हेरिदिए भए तिनीहरू पनि राम्रोसँग पढ्थे होला भन्ने लागेको थियो र यति भन्न चाहे। धन्यवाद।
मेरो नाम हो काजल औजी। म कक्षा 8मा पढ्छु। श्री भानुभक्त राष्ट्रिय आधारभूत विद्यालयमा पढ्छु। हामीहरूको विद्यालयमा खेलकुदको सामग्रीहरूको समस्या छ र हामीहरूलाई खेल्न पनि मन लाग्छ, तर खेलकुदको सामग्री हुन्न।
अनि घरमा के समस्या छ?
घरमा हल्का आर्थिक स्थिति कमजोरी छ र अरूको घरमा पनि छ,
साथीहरूको पनि छ।
वरपर घरमा छ समस्या, आर्थिक स्थिति कमजोर।
अनि जस्तो अब घरमा आर्थिक समस्या भएकै कारण कहिलेकाहीँ विद्यालय जान नपाइने त्यस्तो हुन्छ कि हुँदैन?
कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ
घरमा काम भएको बेला
काम भएको बेला हुन्छ, अनि यस्तो कापी कलम नभएको बेला पनि हुन्छ।
कापी कलमको पनि अभाव हुन्छ। अनि भाइ बहिनी हेर्नुपर्छ कि पर्दैन?
भाइ बहिनी ठुला खान।
त्यो त छैन समस्या, होइन? हुन्छ, तपाईँलाई धन्यवाद। यसपछि चाहिँ हामी एकजना शिक्षकको प्रतिक्रिया लिन्छौँ।
म विक्रम बहादुर धामी, श्री भानुभक्त राष्ट्रिय आधारभूत विद्यालय खकरौलाको निश्चित रूपमै सामुदायिक विद्यालयमा अहिले अब समस्याका कुराहरू छन्। समस्या मलाई लाग्छ यसमा एउटा पहुँचको कुरा हुन्छ र अर्को गुणस्तरको कुरा हुन्छ। पहुँचमा सायद धेरै विद्यार्थी भाइ बहिनीहरूको पहुँच चाहिँ भएको छ। पूर्वाधार, भौतिक पूर्वाधारदेखि लिएर अन्य कुराहरूको सायद विद्यालयमा हेर्ने हो भने अब साधन स्रोत र पूर्वाधार भन्ने कुरा आफैमा कहिले पनि पर्याप्त हुँदैन र हामीले पनि तदनुरूप हाम्रो विद्यालयमा उपलब्ध साधन र स्रोतलाई उच्चतम प्रयोग गर्दै विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो जमर्को चाहिँ रहेको छ र हामी यसका लागि कटिबद्ध प्रतिबद्ध छौँ। र कुरो रह्यो गुणस्तरको, आजभोलि यो सामुदायिक विद्यालयमा अभिभावकहरूको एउटा विश्वासको कुरा, हामीले अभिभावकहरूलाई विश्वास दिलाउन नसकेको अवस्था हो मलाई लाग्छ। यदि साँच्चीकै हामीले गुणस्तर कायम गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै पास बनाएर अभिभावकलाई यदि चाहिँ विश्वास दिलाउन सक्यो भने सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि बढ्ने कुरामा हामी विश्वस्त छौँ र तदनुरूप नै हामी विद्यालयमा काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ।
अब विशेष गरेर हाम्रो विद्यालयको समस्याको बारेमा कुरा गर्दा अब विद्यालयमा भौतिक पूर्वाधार त लगभग पर्याप्त नै छ भन्नुपर्छ। विशेष गरेर खेल मैदानको अभाव छ। अब विद्यार्थी भाइ बहिनीहरूले भर्खरै राखेको खाने शुद्ध खाने पिउने पानीको कुरा छ, यो हामी कहाँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यो फिल्टर मात्रै जडान हुन बाँकी छ। यो कार्यक्रम अब सम्पन्न हुँदैछ। र विशेष गरेर हाम्रा कक्षा कोठाहरू मलाई लाग्छ, म त त्यो विद्यालयमा गएको 2 वर्ष 2-3 वर्ष जति भयो, त्यहाँका कक्षा कोठाहरू यति झन्डै अब म त्यही विद्यालयमा पढेको विद्यार्थी पनि हो र त्यही अवस्थामा अझै पनि नयाँ नयाँ बनेका बिल्डिङ बाहेक अन्य कक्षा कोठाहरू रङ रोगन नै छैन। भित्र जाँदा चाहिँ म सुरुमा जाँदा चाहिँ एकजना मिस्त्रीले जानुभएको थियो कि त्यहाँ, सर यस्तो कोठामा पनि पढाइ हुन्छ भन्नुभएको थियो कि मलाई। त्यस्तो अवस्थामा चाहिँ कक्षा कोठाहरू छन्। त्यो कक्षा कोठाहरूको लागि हामी अब यसपालि पनि हाम्रो टीकापुर नगरपालिकाले हाम्रो खानेपानी मर्मतका लागि 50,000 छुट्याएको छ, यसका लागि पनि धन्यवाद छ। र हामी वडा कार्यालयसँग पनि हामी आग्रह अनुरोध गर्न चाहन्छौँ, हाम्रा कक्षा कोठाहरूलाई कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूले बस्नका लागि अलि व्यवस्थित तरिकाको अलि चिटिक्क परेको यसपालि हाम्रो यो भजनी चाहिँ मार्फत दिगो विकास मार्फत फल्सको पनि व्यवस्था भएको छ। त्यो फल्सले गर्दा माथिको फल्स चाहिँ एकदम सेतो देखिरहेछ, भित्ता चाहिँ साह्रै फोहोर छ कि। विद्यार्थी भाइ बहिनी भन्नुहुन्छ, सर अब यसलाई रङरोगन पनि गर्नु पऱ्यो भन्ने विद्यार्थी भाइ बहिनी पनि माग्छ। यदि चाहिँ वडा कार्यालय चाहिँ हामी अनुरोध गर्छौँ, यदि तद भएन भने हामी विद्यालयकै अलिकति सानो रकमलाई हामी आफ्नै मेहनतले गरे पनि हामी त्यसलाई रङरोगन गर्ने प्रयासमा चाहिँ हामी हुनेछौँ। हाम्रो विद्यालयमा अन्य समस्या भनेको विद्यार्थी भाइ बहिनीहरूको हाम्रो सामुदायिक विद्यालयमा पढ्ने सबै विद्यालयको समस्या यो हो, विपन्न परिवारका अथवा तल्लो आर्थिक स्थिति भएका विद्यार्थी भाइ बहिनीहरू पढ्न आउनुहुन्छ। अहिले हाम्रो जुन वर्षै बिदा छ यो 7 दिनको मात्रै भएको छ, यो पनि हाम्रो लागि एउटा समस्या हो जस्तो लाग्छ। किनकि अहिले रोपाइको क्रम छ, बहिनीले भन्नुभयो भर्खरै हामी चाहिँ सबै किसानका छोराछोरी हौँ, हामीले पढाइका साथसाथै हामीले काम पनि गर्नुपर्ने हुन्छ, जुन जीविकोपार्जनको लागि र हामीले श्रमलाई सम्मान गर्ने एउटा पाटो राम्रो कुरा चाहिँ हो। तर अब आइतबारदेखि क्लास सुरु हुँदैछ हाम्रो, बहिनीले भने जस्तै हामी चाहिँ विद्यार्थी भाइ बहिनीहरू किन आएनन् भन्ने कुरा फेरि फोन गर्नुपर्छ, फेरि घर जानुपर्छ, फेरि अभिभावकजी भन्नुहुन्छ त रोपाइ सिद्धिया छैन, काम त छ नि त। त्यसैले गर्दा यस्ता समस्याहरू छन्। र अर्को कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अब अभिभावकत्व गर्ने मान्छे पनि हुनुहुन्न गाउँघरमा, आफै नै अभिभावक हुनुहुन्छ। धेरै जसो विद्यार्थी भाइ बहिनीहरू को छ घरमा भनेपछि म आफै हुँ सर भन्नुहुन्छ, 7-8 क्लासमा पढ्ने पनि यस्तो अवस्था छ। त्यसैले गर्दा ती विद्यार्थी भाइ बहिनीहरूलाई कतिपय अवस्थामा अभिभावकले इन्डिया लैजानुहुन्छ, इन्डिया लगेर पनि केही समयमा होइन लामो समय अहिले लग्नुभयो भने नि असार साउनतिर ल्याउनुहुन्छ र फेरि दसैँ तिहारको बिदामा लगेर कार्तिक मङ्सिरतिर ल्याउनुहुन्छ, यस्तो अवस्था छ। यसले पनि विद्यार्थी क्लासरुममा कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूले क्लास मिस गर्नु भनेको कुरा साँच्चीकै धेरै ठुलो घाटा हो विद्यार्थीका लागि, किनकि जुन कुरा रिपिटेड हुने कुरा चाहिँ कमै हुन्छ। त्यसैले गर्दा म विद्यार्थी भाइ बहिनीहरूलाई र हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरू लगायत जनप्रतिनिधिहरूलाई यसमा विचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विपन्न जुन विद्यार्थी भाइ बहिनीहरू हुन्छ त्यो विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आइरहेको छ। तर अहिले चाहिँ यस्तो अवस्था छैन कि कुनै विद्यार्थी भाइ बहिनीहरू सायद आर्थिक अवस्थाको कारणले गर्दा पढाइमा बाधा पार्ने र पढाइ नै छोड्नुपर्ने अवस्था त मैले चाहिँ देखेको छैन, किनकि अहिले धेरै सहयोगी हातहरू छन्, धेरै सङ्घ संस्थाहरू छन्। त्यस्तै परी हामी शिक्षक साथीहरूले पनि त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई विशेष चाहिँ किसिमको चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ र गरी पनि रहेका छौँ। सायद सबै विद्यालयमा होला यो। मैले यही भन्न चाहेँ, विद्यार्थी भाइ बहिनीहरूलाई लगनशीलका साथ पढाउँ, आफ्ना समस्याहरू ढुक्क भएर, जस्तै पनिसमेन्टको कुरा अहिले बहिनीले भन्नुभयो, अब उहाँले भोग्नुभएको हो कि होइन त्यो मलाई त थाहा भएन होइन। सामान्य चाहिँ विद्यार्थीहरूलाई अलिकति थ्रेटन त दिनैपर्छ होइन, सामान्य कुरा त्यो थ्रेट गरेन भने विद्यार्थीले हामीलाई पत्याउँदैनन्। कम्तीमा शिक्षक र विद्यार्थी बिचको दूरी, अन्डरस्ट्यान्डिङ सबै कुराहरू हामीले कायम गर्नुपर्छ। त्यसपछि मात्र हामी गुणस्तर शिक्षा, अब शिक्षक र विद्यार्थी बिचको सुमधुर सम्बन्ध, त्यस्तै चाहिँ अभिभावकदेखि समुदाय लिएको समुद्र सम्बन्ध भयो भने निश्चित रूपमै हामी सामुदायिक विद्यालयलाई परिवर्तन गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त हुँदै आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
अब यसपछि चाहिँ हामी अहिलेसम्म बालबालिकाको जुन खालको जिज्ञासा आएको छ त्यो जिज्ञासा मेटाइदिनका लागि कार्यवाहक वडा अध्यक्ष भरत बहादुर साउज्यूलाई अनुरोध गर्छु।
हाम्रो वडामा सबै चिजमा आर्थिकको अभाव हुन्छ। आवश्यकता भनेको पैसाको हो। हाम्रो वडाको बजेट थोरै छ, धेरै होइन। सार्वजनिक उसमा चाहिँ हाम्रो 5 लाख करिब 5 लाख 20-22 जति यति आउँछ र त्यसमा हामीले स्वास्थ्यतिर, शिक्षातिर सबैतिर हेर्नुपर्छ। त्यस कारणले ठुलो काम हामी गर्न सक्दैनौँ, सानसाना काम गरिरहेका छौँ। वडाबाट हेर्ने चिज अहिलेसम्म जो विद्यालयमा खेलकुद मैदान भन्ने कुरा त हामीले चाहिँ वडाले चाहिँ पुगाउन सक्ने स्थिति छैन, किनभने त्यसको लागि हामी नगरपालिका अथवा प्रदेश सरकार या केन्द्र सरकारलाई हामी ताक्नेछौँ र जहाँसम्म उहाँहरूलाई हाम्रो आकाङ्क्षा छ त्यो खेल मैदानको लागि वडाले चाहिँ आवश्यकता पूर्ति गर्न सक्दैन। खानेपानी सम्बन्धी छ, खानेपानी चाहिँ के हुन्छ, कतिसम्म बजेट हुन्छ, अहिले नगरपालिकाले उ गरिरहेछ, त्यसमा पुगे समस्या परेपछि थोरै बहुत त्यसमा थप्नु परे पनि वडाले चाहिँ सहयोग गर्नेवाला छ। यसमा विभेद सम्बन्धी आछ, सायद अहिले छोराछोरी सम्बन्धी विभेद चाहिँ अहिले त्यति छैन जति पहिला हुन्थ्यो। छोरीहरूलाई स्कुलै नपठाउने, पढ्नै नपठाउने, काममा मात्र लगाउने। पहिला पहिला हामी पढ्दाखेरि धेरै थियो त्यस्तो। मेरै दिदीबहिनीले पढ्न पाएन स्कुल। अहिले चाहिँ त्यस्तो विभेद छैन। हल्का फुल्का घरमा काम भयो रोक्ने चाहिँ अभिभावकको पनि के हुन्छ, समस्या हुन्छ, त्यस कारणले रोक्यो होला। सायद त्यति विभेद चाहिँ अहिले म देख्दैन। पछिल्लो चरणमा 21औँ शताब्दीमा अहिले त्यो देखिन्न, अहिले कम देखिन्छ, खासै त्यस्तो छैन। अनि अलि डराउने धम्काउने सम्बन्धी चाहिँ अहिले चाहिँ छैन। जति हामी पढाइ गर्थ्यौँ, पढ्थ्यौँ, त्यतिखेर हामीले टिचर, हामीले हाम्रो गुरु देख्दाखेरि यस्तो डर लाग्थ्यो, कुरो नगर्नु भयो। अहिले शिक्षक देख्दा पनि कोही विद्यार्थी डराउँदैन होला। जे होस् अहिले त्यति डराउने धम्काउने काम चाहिँ सायद शिक्षकबाट भएको छैन जस्तो लाग्छ। जहाँ भएको छ त्यसको लागि सुधार गर्न अति आवश्यक छ, गर्नु पनि पर्छ। त्यस्तो हामीले बच्चाहरूलाई डराएर होइन, सुझाव सल्लाह ललाइ फकाइ कसरी हुन्छ उनलाई चाहिँ राम्रो दिशातिर डोर्याउनुपर्छ भन्ने सबैको उद्देश्य छ। नेपाल सरकारको उद्देश्य पनि त्यही हो, हाम्रो उद्देश्य पनि त्यही हो। बच्चाहरूलाई डराउनु धम्काउनु हुँदैन। अभिभावकहरूले केही विद्यार्थीहरूलाई काममा चाहिँ लगाउँछन्, त्यो स्वाभाविक रूपमा हामी चाहिँ विपन्न परिवारका मान्छे हौँ। कहिलेकाहीँ यस्तो समस्या हुन्छ, घरमा कोही मान्छे होइदिन्नन्, त्यस कारणले प्राय छोरालाई रोक्दैनन्, छोरीलाई रोक्छन्। त्यो स्वाभाविक हो, हामीले देखेका कुरा हो, भोगेका कुरा पनि हो। र किनभने चाहिँ खोइ के हो, अझ पनि दिमागमा के छ भने आखिर छोरा सरा छोरीले पनि काम गरेका छन् अहिले पछिल्लो चरणमा। हाम्रो अभिभावकलाई पनि यो दिमागमा जाओस् कि छोराछोरी समान हुन्, हामीले दुइटैलाई पढ्न पठाउनुपर्छ, दुइटैलाई सम्मान समान इज्जत दिनुपर्छ भन्ने सबैको अभिभावकहरूको या शिक्षकहरूको या प्रतिनिधिहरूको या राजनीतिक दलमा या कुनै पनि सङ्घ संस्थामा मतभेद नहोस् भन्ने म धारणा राख्दछु।
कार्यवाहक वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यसपछि फेरि पनि हामी बालबालिकातर्फ लाग्छौँ।
नमस्ते, मेरो नाम चाहिँ विपिका चौधरी हो। म श्री सेतीमैया चौधरीमा पढ्छु अनि म कक्षा 10 मा अध्ययन गर्छु। हाम्रो समुदायमा देखेका कुराहरू जस्तै कि मेरो साथीहरू पिरियड भएको बेलामा घरमा कोही कोही पनि हुन्नन्, त्यति बेला कल गरेपछि बोलाउँछ अनि जाने, पेट दुखेपछि औषधि दिने, पानी खुवाउने अनि प्याडहरू दिनेहरू, यस्तै काम गर्नु। यस्तो
कोही साथीहरू बिरामी भयो, फेन्ट भयो, पेट दुख्यो भने चाहिँ कहाँ आराम गराउनुहुन्छ,
अफिसमा
कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ। सरहरू हुन्छन्, म्यामहरू हुन्छन्,
अनि जस्तो कोही साथी बिरामी भयो भने अनि त्यो साथीलाई चाहिँ कसले कुर्छ अनि स्वास्थ्य चौकीसम्म कसले ल्याउँछ,
पिउन सरले,
कि तपाईँहरू साथीहरू आफै ल्याउनुपर्छ?
साथीहरू पनि पिउन सरले पनि आउनुहुन्छ।
त्यो बेला तपाईँहरूको अर्को साथीको त पढाइ छुट्छ नि त, होइन?
हजुर।
हाम्रो गाउँ समाजतिर, पहाडी समाजतिर चाहिँ यस्तो हुन्छ कि पिरियड भएको अवस्थामा हामी किशोर किशोरी महिलाहरूलाई चाहिँ छाउपडी गोठमा बसाउने या घरभन्दा बाहिर बसाउने। यो चाहिँ यसबाट के फाइदा हुन्छ भन्ने कुरा थाहा छैन, चाहिँ बेफाइदा चाहिँ धेरै हुन्छ। हेर्नुहोस्, हामीहरूले आफ्नो चेलीबेटीलाई घरबाट बाहिर बसायो भने उही पनि एकदम नाजुक अवस्थामा, उति बेला त उसको शरीर चाहिँ स्वस्थ हुँदैन नि, उसलाई धेरै प्रोटिनको आवश्यकता हुन्छ, धेरै खानेकुराको आवश्यकता हुन्छ। त्यति बेला हामी उसलाई त्यहीदेखि नै वञ्चित गरिदिन्छौँ, त्यहीदेखि नै छुटकारा, त जा बाहिर बस अनि भनिदिन्छु, यस्तै भनिदिन्छु भनेपछि उसको स्वास्थ्यमा चाहिँ धेरै हानि पर्छ। अनि बाहिर बस्यो भने सर्प आउन सक्छन्, एक त बर्खाको बेलामा, अरू बेलामा पनि हुन्छ तर बर्खाको बेलामा चाहिँ साँपहरू जसरी कि बिच्छुहरू, किरा किर्मुराहरू आउन सक्छन् र रेप हुने पनि धेरै सम्भावना हुन्छ। विद्यालयमा चाहिँ पिरियडको बेला धेरै केटीहरू प्याड माग्न चाहिँ लजाउँछन्। मैले नै आफ्नो साथीहरूको गएर प्याड पनि मागिदिया हुन्छु, किनकि उनीहरू लजाउँछन्। त म भनिदिन्छु कि हिँड, म लजाउन यस्तो कुरामा, किनभने यो हाम्रो आवश्यकता हो, यो हामीलाई चाहिन्छ, हामीले माग्न लजाउनु हुँदैन प्याड। अनि यो टोयलेटमा चाहिँ प्याडलाई म्यामहरूले पनि सिकाउनुहुन्छ हामीलाई कि यसरी रोल गरेर उसलाई डिस्पोज गर्नुहुन्छ, यसरी फ्याँक्नुपर्छ भनेर, तर उनीहरू मान्दिनन्।
यसमा चाहिँ उनीहरूकै गल्ती भयो, विद्यार्थीकै गल्ती भयो, किनकि उनीहरूले मानिदिए छैनन्। म्यामहरूले सिकाएछन् भनेपछि उसको नियमको पालना चाहिँ गरिदिनु पर्यो, यसरी डिस्पोज गरिदिनु पर्यो, रोल गरेर फ्याँक्ने कुरा सबै कुरा सिकाउँछन्, हामी त्यसरी फ्याँक्छौँ, तर उनीहरू चाहिँ फ्याँकिदिउनन्, टोइलेटमा जथाभावी त्यत्तिकै फ्याँकिदिए हुन्छन्। त अरूलाई चाहिँ अलिकति नराम्रो चाहिँ लाग्ने, अक्वर्ड चाहिँ लाग्ने म त्यहाँभित्र जाने, यस्तै हुन्छ। त्यही भएर यही भन्न चाहन्छु कि उनीहरूलाई कसरी बुझाउनु पर्ने हो भन्ने कुरा चाहिँ उहाँहरूले नै सम्झाउनु पर्यो र गाउँघरको समुदायको कुरा चाहिँ छाउपडी गोठलाई हटाउनु पर्यो। छाउपडी गोठ चाहिँ किन राखिन्छ भनेपछि कुल देवता लाई रिस उठ्छ गरे, मान्दैनन् गरे। त्यो कुल देवता चाहिँ अब म चाहिँ धर्मतिर त्यही मान्छु, तर म कसैको पनि चित्त दुखाउन खोजेको छैन कि धर्म चाहिँ नराम्रो, हिन्दू धर्म चाहिँ नराम्रो भन्न चाहिँ खोजेको छैन। यस्तो कुलदेवता डराउँछन्, रिसाउँछन् गरे त कुलदेवता आफ्नो चेली बेटीलाई बाहिर राखेर टढाएर दुध दही फलफुललाई छुवाएर रिसाउँछन् भनेपछि त्यो कुलदेवता मान्ने किन?
मेरो नाम हो रिया थापा, म कक्षा 8मा पढ्छु। म श्री भानुभक्त राष्ट्रिय आधारभूत विद्यालयमा पढ्छु। हाम्रो आजकल गाउँ समाजमा छुई हुँदाखेरि धेरै अब अलग्गै बाहिरै हैन राख्ने हुन्छ। अब बाहिरै नछुन दिने, अब पहिलो दिन भयो भने अन्तै जाऊ अन्तै बस, छुनुहुन्न, देउता रिसाउँछन् भन्ने ऊ दिदीले भने जस्तै हो। अब
तपाईँ घरमा गोठ छ? तपाईँ घरमा गोठ छ कि छैन?
छ हाम्रो पनि घर गाउँ समाजमा पनि कोही छुई भयो भने अलग्गै राख्ने, गोठमा सुताउने। अब हामीलाई भन्दा नि ठुलो बच्चा बच्ची भएको महिलालाई एकदमै गाह्रो हुन्छ। हाम्रो भनौँ भने मेरै दिदी हुनुहुन्छ, उहाँको बच्चा हुनुहुन्छ। अब बर्खा महिनामा अब बच्चा हुनुहुन्छ, बर्खा महिनामा छुई भयो भने बाहिर बच्चालाई लिएर सुत्न पानी परेको बेला एकदमै गाह्रो हुन्छ। अब तब झुल लाएर सुत्नुपर्छ, एक माथि माथि ऊ चुइन्छ पनि छानाबाट, अब गोठमा छुइन्छ पानीहरू। अनि त्यस्तो बेलामा सर्प किराहरूले टोक्न सक्छ भन्ने अनि यो पनि हो। अनि 7-8 दिनसम्म नल्का छुन नदिने, भान्सामा जान नदिने, अरू बेला जान दिन्छन् तर छुई भएको बेला जान नदिने, अनि फलहरूलाई छुन नदिने, कुहिन्छ भन्ने यस्तो समस्याहरू छन्। अनि
अरू पढ्नको लागि के समस्या छ?
पढ्नको लागि चाहिँ खासै त्यस्तो समस्या चाहिँ छैन आजकल। पहिला जति आजकल समस्या चाहिँ हुँदैन। पहिला केटाकेटी भनेर हेपिन्थ्यो भने आजकल हुँदैन। आजकल त्यति समस्या चाहिँ हुँदैन।
हामीसँग चाहिँ दुईजना चाहिँ अभिभावक पनि हुनुहुन्छ। हामी चाहिँ अभिभावकको पनि प्रतिक्रिया लिन्छौँ।
मेरो नाम चाहिँ ओमप्रकाश चौधरी। म चाहिँ श्री सेती माया चौधरी झुङ्गाको सिएसको अध्यक्ष। आज हाम्रो यो सबै भाइ बहिनीहरूले जुन बोलिराख्नु भएको छ, यसमा मैले के भन्न चाहेँ भने सबभन्दा पहिला त हाम्रो समाजमा अहिले यो इन्टरनेटको जुन जमाना भयो, टेक्नोलोजीको जमानाले गर्दा मान्छेलाई अति अस्तव्यस्त बनाएको छ कि मान्छेलाई काम गर्न कताबाट के गर्ने, पैसा कताबाट कमाउने त्यो मात्रै चासो छ। बच्चाको भविष्य के भयो, कसरी गर्ने, के गर्ने त्यसमा त्यति सरोकार छैन। त्यो फेरि एक जसको आफूसँग पर्याप्त मात्रा सम्पत्ति छ तिनीहरूको त्योसँग सरोकार छैन। जो अति विपन्न छ, गरिब छ, त्यो घरको सधैँ बच्चाहरू यो हाम्रो यो सामुदायिक विद्यालयमा पढ्ने अनि तिनीहरूकै अभिभावकहरू फेरि ती जुगो गर्नलाई कोही विदेश पलायन, कोही अब छिमेकी राष्ट्र हाम्रो भारततिर, कोही अब हाम्रै देशमा भए पनि कोही अब काठमाडौँ कता कतातिर, तर त्यो सबले आफ्नो त्यो जीविकोपार्जन गर्नलाई अस्तव्यस्त भएर बच्चालाई घरमा छोडेर अब त्यसैमाथि अब फेरि ठुलो परिवार नभएको सानो परिवार के अहिलेको सिचुएसनमा सानो परिवार, त्यसैमाथि घरमा दुईवटा बच्चा या एउटा बच्चा छ। अनि त्यसले गर्दाखेरि हाम्रो यो सामुदायिक विद्यालयमा बच्चाहरूको पनि कमी, त्यसैमाथि अब बच्चाको माथातमा घरलाई छोडिदिने, तैँले घरलाई स्याहार सुसार गर्नुपर्ने, तैँले नै अब घरलाई हेरौँ गर्ने अनि पढ्न स्कुलतिर जा भनेर अब खर्च जे जति छ बरु म उताबाट पठाइदिन्छु।
त्यसले गर्दाखेरि बच्चाहरू यता अति उ भएछन् कि बिग्रेको कि अब त्यही घरमा उसको हातमा पैसा दिइदिने, जति छ उसलाई खर्च पठाइदिए भनेपछि पठाइदिने उता, अनि बच्चा कुन लटमा गइरहेछ के गरिरहेछ त्योसँग उनीहरूले चासो भएन। अनि स्कुलमा पढ्न गएपछि स्कुलमा अब भन्ने भयो कि टिचरहरूले अब यो होमवर्क गर्दैन, यो गर्दैन, अब ऊ रातिको 12 बजीसम्म 10 बजीसम्म मोबाइल चलाएर बसिदिने। त्यसले गर्दाखेरि बच्चाहरूले अब स्कुलमा पढ्दै नपढिदिने, घरमा पनि त्यत्तिकै लठालिङ्ग भएर हिँडिदिने। त्यसले गर्दाखेरि बच्चाहरू अहिलेको अब रिजल्ट हेर्नुहुन्छ भने प्राइभेट स्कुलको रिजल्ट हेर्नुहोस् कस्तो राम्रो आउँछ। अब निजी विद्यालयको जो छ यिनीहरूमा अब निजी विद्यालयहरूको रिजल्ट हेर्नुहोस् र हाम्रो यो अब सामुदायिक विद्यालयको रिजल्ट हेर्दाखेरि दुःख लाग्छ कि अब पढाइ त आखिरमा यहाँको टिचरहरू पनि त केही न केही मान्यता प्राप्त गरेर आउनु भएको छ। अब उसको विद्यालयको प्राइभेट विद्यालयहरूकोमा त अब के छ र, उनीहरूको लाइसेन्स हुन्न ऊ हुन्न, त्यही पनि त्यहाँको रिजल्ट हेर्दाखेरि अभिभावक पनि खुसी हुन्छ। त्यहाँ एउटा सुविधा के हुन्छ भने अब साधनहरू छ, ल्याइदिने पुर्याइदिने, त्यसले गर्दाखेरि अलिकति प्राथमिकता भए जस्तो छ। बाँकी नत्र पढाउने शैली त्यही हो, सेवा सुविधा त्यस्तै छ सबैको। तर अब हाम्रो यहाँ अब रिजल्ट हेर्दा दुःख लाग्ने, उताको रिजल्ट हेर्दा तिनीहरूको राम्रो भइदिने, यो चाहिँ अलिकति बहुतै नराम्रो लाग्छ कि यसले गर्दाखेरि। यसको लागि समाजमा अब अभिभावकहरू जो छ तिनीहरू प्रायः घरमा नबसिदिने कि, अनि गएर भन्ने कसलाई, बच्चा पढ्न स्कुलमा त्यही आउँछ, त्यही बच्चालाई भनेर घरमाबाट ल बाबुलाई बोलाएर ल्याऊ भनेपछि घरमा गार्जेनै छैन, अनि बोलाउने कसलाई? यसले गर्दाखेरि अलिकति समस्या यसरी भएछ।
म कृष्ण गोपाल चौधरी, श्री सेती मैया मावि स्कुलमा अहिले अभिभावकहरूको हेर्नलाई चाहिँ व्यवस्थापन समितिको अध्यक्ष। विशेष गरेर हामीले यसरी कुरा गर्दै जाँदा यहाँ जति पनि कुरो आएको छ विद्यार्थी भाइ बहिनीहरूले गरे कुरो सबैको ठिकै हो र पनि आफ्नो समस्या आफैसँग छ, अरूलाई नभन्ने समस्या चाहिँ अझै लुकेको छ मलाई लाग्छ कि। धेरै समस्याहरू भाइ बहिनीहरूले भन्नुभएको छैन, खै खुलेर भन्न सक्नु नभएको हो कि डराएर हो कि या अध्यक्षजी, हेड सरजी, अरू शिक्षकहरू आउनुभयो या प्रतिनिधि आउनुभयो त्यही भएर भन्न सक्नु नभएको हो कि। कमसेकम भाइ बहिनीहरूले आफ्नो समस्या यहाँ भनिदिएको भए स्कुलमा के के शिक्षकले गल्ती गरेका छन्, शिक्षकबाट केही भएका छन्, त्यो समस्या ल्याएर उठाइदिने हो कि। त्यसपछि शिक्षकले आफ्नो समाधान गर्नतिर लाग्छन्, अभिभावकको छ भने अभिभावकले त्यो गर्नतिर लाग्छन्। तर तपाईँहरूले भनिदिनु भएन, हामीले त्यो यो खास यो कार्यक्रम त त्यो जम्मै यथारूपमा के भइरहेको छ भन्ने कुरा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अझै आइपुगेको छैन, त्यो आउनुपर्छ, अझै पनि भाइ बहिनीहरूले त्यो ल्याइदिनुपर्छ। र त्यो स्कुल राम्रो बनाउनलाई जे जे गर्नुपर्ने छ एकदमै जस्तै क्वालिफाइड शिक्षक छन्, तर हाम्रो 8 र 10 को रिजल्ट हेर्नु भने 0 छ, एउटा दुईवटा मात्रै पास भएका हुन्छन्। त्यसको लागि त भाइ बहिनीहरूले राम्रोसँग यहाँ त्यो समस्यालाई उजागर गरिदिनु भयो भने त्यसलाई निराकरण गर्न र राम्रो बनाउन सक्छ भन्ने लाग्छ। र अभिभावकको खास विषय मैले हेर्दा के भइरहेको छ भने विद्यार्थी भाइ बहिनी एउटा कमजोरी देखिरहेको छु कि म, एकातिर अभिभावकले भाइ बहिनीलाई घरमा काम गराउने, खैयाप गराउनुहुन्छ कि गराउनुहुन्न, अहिलेको जमानामा गराउनुहुन्छ भन्ने जस्तो त मलाई लाग्दैन। र पनि सायद गरिब छौँ हामी, जम्मै खेती किसानीमा छौँ, कहिलेकाहीँ भन्नुहुन्छ होला, तर त्यसैलाई नै मध्यनजर गरेर उहाँहरूले स्कुल नआइदिने त्यो हो। अनि त्यसपछि बिहे भोज भटेर भयो भने अलिकता बहाना हुने बित्तिकै उतातिर गइदिने, आफू चाहिँ पढाइमा चासो नराख्ने कि स्कुल नआइदिने। अनि शिक्षकहरूले चाहिँ तिमी किन नआएको, ए यहाँ गएको थियौँ, आज बुवाले आउन दिनु भएन या आमा मम्मीले आउन दिनु भएन, यसरी चाहिँ आलटाल गरेको मैले देखिरहेको छु। त्यसमा त्यसरी चाहिँ भाइ बहिनीले पनि नगरिदिनु होला। र यस्तो कसैले तपाईँका साथीले गर्नुहुन्छ भने स्कुलमा पनि सबैलाई भनिदिनु होला कि यसरी नगरौँ, हामीले पढ्नुपर्छ, यति बेलै हो हामीले पढ्नुपर्छ र हामीले पछि यो देशको कर्णधार भएर हामीले पछि गएर ठुला मान्छे बन्न सक्छ भनेर तपाईँहरूले पनि सिकाइदिनु होला, हामीले पनि भनेको भनेछौँ। र एउटा कुरा अहिले विद्यालयमा के भयो, अभिभावकहरू चाहिँ एकदमै सामुदायिक विद्यालयमा अभिभावक चाहिँ अहिले एकदमै बोलाउँदा पनि नआउने, त्यसको लागि चाहिँ सामुदायिक एफएमले अभिभावकलाई कसरी ल्याउनुपर्छ भन्ने एउटा बुद्धि दिँदा पनि हुन्छ या अभियान चलाइदिनु होला होइन। कसरी गर्दा हामीले उहाँहरूलाई बोलाउन सक्छौँ, त्योमा मैले हजुरहरूलाई त्यो राखेँ, हजुरहरूले कसरी के गर्दा हुन्छ हामीलाई त्यो भनिदिनु होला, हामीले उहाँहरूलाई त्यसरी बोलाउँला। अब भाइ बहिनीहरूलाई त अब भनिरहेछौँ, गरिरहेछौँ, जे जे छ। अब विशेष गरी हेर्ने हो भने वडा कार्यालयले पनि वार्ड नम्बर 9 को जुन मावि स्कुल झुङ्गामा छ त्यसलाई एकदमै जोड दिएको छ। अहिले चाहिँ 9-10 फ्री नै गरेको छ। अहिले त 8सम्म मात्रै, तर 9-10 फ्री गरेको छ। अब फ्री छ भनेर खै भाइ बहिनीहरू पढ्दैनन् कि पैसा कम लाग्छ भनेर। अझै हामीले त भाइ बहिनीहरू राम्रोसँग 8 र 10 पास हुन् भनेर एकदमै कम पैसामा कोचिङ पढ्ने या ट्युसन पढ्ने त्यो पनि कसैले केही गरेर आएको छैनन्। त्यसको लागि पनि सामुदायिक एफएमले अलिकता पहल गरिदिनु होला। टीकापुरमा र हाम्रो विद्यालयमा के फरक छ त कोचिङ पढ्ने र ऊ पढ्नेमा? त्यो सायद भनिदिएको भए भाइ बहिनीहरूले थाहा पाएको भए ल रहेछ है, ठिकै हो, त्यहाँ जानु र यहाँ जानु, हामीले त्यति टाढा जानु, यहाँ पढ्नु, यहाँ हाम्रो समयको बचत हुन्छ। सायद त्यो भइरहेको छैन कि भाइ बहिनीहरूले बाहिर गएपछि मजाले ऐसराम गर्न, आफ्ना अभिभावकलाई ठग्न, अलिकता पैसा मागेर उतातिर जे पनि गर्न मिल्छ बाहिर गएपछि। स्कुलमा त हामीले त्यो गर्न दिएका छैनौँ। त्यस कारणले भाइ बहिनीले पनि राम्रोसँग पढिदिनुपर्छ र अभिभावकले पनि स्कुलमा आइदिनु होला भनेर यो सन्देश म छोड्न चाहन्छु र यसको लागि सामुदायिक एफएमले पनि पहल गरिदियोस् भन्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु।
हामीसँग दुईजना शिक्षिका हुनुहुन्छ। विशेष गरी चाहिँ विद्यालयमा बालबालिकाको मात्रै समस्या होइन, शिक्षिकाहरूले पनि समस्या भोगिरहनु भएको हुनसक्छ होइन, महिला भएकै कारण। विशेष गरी बालिकाहरूको समस्या चाहिँ के कस्तो देख्नु भएको छ, त्यो समाधान गर्न कतिको गाह्रो छ, आफ्नो परिचयसहित राखिदिन अनुरोध गर्छु।
म भगवती चौधरी, श्री सेतीमैया चौधरी मावि जुङ्गाको शिक्षक। सर्वप्रथम त हाम्रो समाजमा तीन तहका मानिसहरू छौँ हामीहरू। एक विपन्न वर्ग, दोस्रोमा मध्यम वर्ग र तेस्रोमा हामी धनी वर्गका छौँ। र समाज परिवर्तनको लागि विपन्न वर्ग वा गरिब वर्गलाई हिम्मतै आउँदैन र मध्यम वर्गको लागि समय नै हुँदैन भने धनी वर्गलाई जरुरत नै हुँदैन। समाज परिवर्तनको लागि समाजका व्यक्तिहरूलाई सही र सत्य बाटो देखाउनको लागि अभिभावक र समाजको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र बालबालिकाहरू भनेको गर्भावस्थादेखि 18-19 वर्षसम्मको बालबालिकालाई हामी बालक भन्छौँ, जसमा बच्चा गर्भदेखि 3-4 वर्षसम्म आफ्नो घरमा आमाको परिवेशमा घर परिवारमा बसेको हुन्छ र त्यो बेलामा उसले कस्तो किसिमको वातावरण पाएको छ अनि बल्ल जान्छ ऊ विद्यालयमा। त्यसपछि विद्यालयमा उसले कस्तो वातावरण पाउनुपर्छ भन्ने कुराको लागि म फेरि आफू शिक्षक भएको नाताले विद्यालयतर्फ मोडिन चाहन्छु। शिक्षक भन्नाले व्यक्तिगत रूपमा व्यक्ति हो एउटा, सामाजिक रूपमा एक सामाजिक प्राणी हो भने पेसाको हिसाबले ऊ एउटा व्यवसायी हो। र यी तिनै थरीको गुणहरूलाई शिक्षकले एउटा महत्त्वपूर्ण प्रेरणादायी रूपमा निर्वाह गर्नको लागि व्यक्तिगत रूपमा मिलेर बस्न सक्ने असल अनि सामाजिक रूपमा समाजको नेतृत्वदायी मार्गदर्शकको रूपमा र पेसागत हिसाबले एउटा असल सत्य दक्ष चरित्रवान नैतिकवान नागरिक उत्पादन गरेर राष्ट्र र समाजलाई उत्पादन गरेर दिनुपर्ने हुन्छ। त्यसको शिक्षकको एउटा मुख्य लक्ष्य र उद्देश्य भनेको नै म एउटा बालकलाई एउटा सत्य चरित्रवान नैतिकवान इमान्दारी नागरिक बनाएर राष्ट्रलाई दिन्छु भन्ने एउटा उसको अठोट हुन्छ। तर त्यसको लागि पनि शिक्षकलाई भनेअनुसारको वातावरण, समय, त्यो अनुसारको उसलाई धेरै कुराहरूमा सहयोगको आवश्यकता पर्छ। त्यो चाहिँ हामीमा नभएको म महसुस गर्छु। यसको लागि राज्यको स्तरबाट पनि धेरै कुराहरूको आवश्यकता पर्छ। विद्यालयको हिसाबमा पनि विद्यालयको भौतिक वातावरणहरूदेखि लिएर सबै कुराहरूको आवश्यकता पर्छ भने टिचर पनि स्वयं आफू दक्ष हुनुपर्छ, विषयवस्तुको गहिरो ज्ञान भएको हुनुपर्ने हुन्छ। बालबालिकाहरूसँगको मित्रवत व्यवहार, विषयवस्तुको गहिरो ज्ञान, हँसिलो मुहार र उनीहरूसँग गर्ने व्यवहारमा ऊ एउटा पर्फेक्ट हुनुपर्छ। र जसमा हामीले ती सबै कुराहरू समय समयमा अद्यावधिक भइरहनको लागि विभिन्न प्रयासहरू कोसिसहरू गरिरहेका हुन्छौँ। र राज्यको तर्फबाट पनि हाम्रो सेवा सुविधाहरूको अनि बच्चाहरूको र शिक्षकहरूको सिकाइप्रति उसको एउटा जिम्मेवारीपूर्ण वहन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नभएको जस्तो लाग्छ मलाई। हामी अघि धेरै भाइ बहिनीहरूले भने हाम्रो विद्यालय घरमा हाम्रो परिवारमा हामीलाई विद्यालयमा यस्तो वातावरण दिन्छ, घरमा यस्तो वातावरण दिन्छ। र सबभन्दा सुरुमा मैले जोड्न चाहेँ, हामी सामाजिक प्राणी, हाम्रो सुरुवात घरबाट हुन्छ। हामी कस्तो वातावरणमा छौँ, त्यसपछि हामी विद्यालयमा आउँछौँ र विद्यालयमा के सिकाइन्छ भन्ने कुरातर्फ जोडे फेरि। जस्तै घरमा बालबालिकालाई अब हामी मध्यम वर्गका किसान हैन, त्यसमा पनि हामी पहिला त संयुक्त परिवार थियो, अहिले हामी एकल परिवारमा बसोबास गरिरहेका छौँ र एकल परिवारमा हामी मध्यम वर्गका, त्यही पनि सबै आफ्नो जीविकोपार्जनको लागि आमा बुवा सबै बाहिर जानुपर्ने हुन्छ। बालबालिकाहरूले घर सम्हाल्नुपर्ने र विद्यालय पनि जानुपर्ने हुन्छ र त्यसमा अभिभावक बाहिर गएर बच्चाहरूलाई उसको माग के हो, बच्चाले माग गर्ने र अभिभावकले पुर्याइदिने गर्छ, तर उसको सही निर्देशन र निगरानी चाहिँ भएको जस्तो लाग्दैन मलाई। अब बालबालिकाहरूले समय सापेक्ष माग गर्छन्, ठिक हो, जायज माग पुरा गर्नु पर्यो, तर बालबालिकाहरूलाई आइफोन दिने आवश्यकताभन्दा बढी, अब बच्चालाई आइफोन दिने समय जस्तै बालबालिका त 6 घन्टा हामी स्कुलमा हेर्छौँ भने 18 घन्टा बालबालिका घरमा नै हुन्छ। घरमा उसले पाउनुपर्ने वातावरण कस्तो छ, जन्मबाट नै ऊ सिकेर आउँछ भनिन्छ, घर नै पहिलो पाठशाला हो। विद्यार्थी घरबाट जस्तो कुरा सिकेर आएको हुन्छ त्यसलाई हामी थप ऊर्जाको रूपमा स्कुलमा दिने शिक्षाहरूमा हामी ऊर्जा मात्रै इँटा मात्रै थप्दै जान्छौँ र उसको जन्मसिद्ध पाएको जो हाम्रो के भन्छन् व्यक्तित्वहरू हुन्छ, ती लक्षणहरू तिनीहरू चाहिँ वातावरणबाट नै सिकेर आएको हुन्छ। त्यसलाई हामी कसरी शिक्षकले सुधार गर्दै जाने त? त्यसपछि अर्को कुरा हुन्छ, घरमा विद्यार्थीलाई एउटा बच्चा छ, दुईवटा बच्चा छ, अभिभावक काममा छ, काममा जान्छ, बाध्यता छ उसको पनि, रोजीरोटीको लागि जानुपर्ने हुन्छ, तर बच्चालाई कस्तो वातावरण दिने, उसलाई समय दिने कि नदिने, धेरै कुरा आयो अघि। हामी घरमा आउँदाखेरि घरमा काम छ भन्नुहुन्छ, विद्यालयमा जाँदाखेरि होमवर्क किन गरेनौ भन्छन् भनेर बच्चाले भन्छ, तर बच्चालाई थोरै समय निकालेर हामीले उसको गृह कार्य कस्तो छ, पढाइ कस्तो छ भन्ने कुरा बुझिदिँदाखेरि अभिभावकले त्यो राम्रो एउटा शिक्षकको लागि पनि बाटो खुल्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा बच्चालाई मानसिक रूपमा टर्चर गर्ने भन्ने कुरा अघि आएको थियो। विद्यालयमा बच्चालाई उसको आवश्यकताभन्दा बढी, उमेर अनुसारभन्दा बढी उसलाई टर्चर गर्ने, त्यो भनेको कसले सिर्जना गर्छ त? सबभन्दा पहिला हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। अब घरमा बच्चा कस्तो किसिमको छ अभिभावक आफैलाई थाहा हुन्छ, बच्चा स्वयंलाई थाहा हुन्छ हैन, म कस्तो वातावरणबाट आएको छु। घरमा उसले आमा बुवालाई नटेर्ने, आमा बुवाले बच्चाको आवश्यकता मात्रै पुरा गर्ने, तर कुन आवश्यकता पुरा गर्ने र नगर्ने भन्ने कुरामा चासो नदिने। त्यसपछि बच्चालाई ऊ घरैमा, हामी स्कुलमा दुई चार झापड हान्छौँ, हान्नै पर्ने हुन्छ कुनै बेला, विविध परिवेशका बच्चाहरू हुन्छन्, शैक्षिक आवश्यकता फरक हुन्छ तिनीहरूको, समावेशी आवश्यकता फरक हुन्छ, ती सबैलाई मध्यनजर गरेर हामीले शिक्षण पेसा गरिरहेका हुन्छौँ। अब कुन परिवेशबाट कस्तो बच्चा आएको छ उसको पृष्ठभूमि थाहा पाउनु पर्ने हुन्छ हामीले। अब घरमा ऊ 10 चार लट्ठी पाएर पनि केही नहुने बच्चा भइसकेर आएको हुन्छ। जबसम्म उसको त्यो डोजमा हामी पुग्दैनौँ, मानसिक रूपमा होइन, शारीरिक रूपमा होइन, तर उसलाई मित्रवत व्यवहारबाट त्यो पक्षसम्म पुगेपछि बल्ल हामी त्यसलाई सही बाटोमा ल्याउन सक्छौँ। नत्र उसले घरमा जो उच्छृङ्खल प्राण देखाएको हुन्छ, उसको लागि आमा बुवाले घरमा कति पिटेको हुन्छ, गाली कति गरेको हुन्छ, स्कुलमा आएर त्यो गर्न त्यही बाटोमा लागिराखेको हुन्छ। तर त्यसलाई हामीले फेरि घुमाएरै मित्रवत व्यवहार गर्ने, प्रेरणादायी स्रोतका रूपमा उसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा विशेष जोड दिइराखेका हुन्छौँ। र यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामीहरूले एउटा मित्रको रूपमा सुरक्षित वातावरण, प्रेरणादायी स्रोतको रूपमा विद्यार्थीहरूलाई कसरी दक्ष बनाउने भन्ने कुरामा हामी लागि परेका हुन्छौँ। त्यसको लागि हामी समयअनुसार अपडेट भइराखेका हुन्छौँ। अनि स्थानीय तहबाट, सरकारबाट पनि हामीलाई विभिन्न किसिमका पेसागत तालिमहरू दिइराखेको हुन्छ, हामी आफै अपडेट भइरहेका हुन्छौँ। अनि स्कुलबाट, विवेशबाट, सिएसओ सबैबाट हामीहरूको एउटा सल्लाह सुझाव आइराखेको हुन्छ। अनि हाम्रो मिटिङ पनि चलिराखेको हुन्छ। हामी सिकाइ अभिवृद्धि कसरी गर्ने भन्ने कुरा, त्यसको सबै कुराहरूको निचोड निकाल्दै हामी आफ्नो कक्षामा कसरी प्रयोग हुने त, ती सबै कुराहरूलाई लिएर हामी लागि परेका हुन्छौँ। धन्यवाद।
म मिना चौधरी, टीकापुर नगरपालिका वार्ड नम्बर 9 श्री भानुभक्त आधारभूत विद्यालयको शिक्षक। म कार्यरत विद्यालय भनेको यो सुदूरपश्चिमको सबैभन्दा लास्ट सिमानासँग जोडिएको विद्यालय हो। यसमा चाहिँ अब एकदमै विपन्न वर्गका विद्यार्थीहरू आइरहेका छन्। हाम्रो समस्या भनेको विद्यार्थीहरूलाई विद्यालयसम्म त हामी सुरुमा ल्याउन सक्छौँ, तर बिचमा चाहिँ उहाँहरूको गार्जेनहरू विद्यार्थी नै स्वयं आफू नै गार्जेन भएको कारणले गर्दाखेरि कुनै पनि सानोतिनो समस्या आयो भने उनीहरू विद्यालयमा उपस्थित नहुने। त्यस्तै गरेर अब थोरै अनि अभिभावकहरू सम्पूर्ण पूर्ण रूपमा प्रत्येक घरबाट म काम गर्ने विद्यालयको प्रत्येक घरबाट अभिभावकहरू चाहिँ बाहिर गइराख्नुहुन्छ। उहाँहरूले अनि सानोतिनो बिरामी पर्दाखेरि पनि आफ्नो विद्यार्थीहरू छोराछोरीहरूलाई जस्तै अब आमा बुवासँग छोड्नुहुन्छ, एउटा सानो बच्चा मात्रै हुन्छ घरमा, अनि उहाँहरू अब केही सानो बिरामी पऱ्यो भने पनि अब लग्ने बेला लैजानुहुन्छ, तर 6 महिनापछि मात्रै विद्यालयमा उपस्थित हुन्छन् बच्चाहरू। अब त्यहाँबाट आउने कसरी आउने त, बच्चा एक्लै त आउन सक्दैन। अब गार्जेनहरूले चाहिँ अब हामीले बिचमा रोजगारी छोडेर आयो भने उहाँहरूलाई पनि समस्या पर्छ। अनि त्यस्तै गरेर बच्चाहरूको चाहिँ अब सानो बच्चा अहिले उमेरले लगभग 5, 6, 10, 12 वर्षको भइहाल्छ, तैपनि ऊ 2-3 क्लासमा पढ्ने समस्या आउँछ कि उनीहरू, किनकि इन्डिया लगिसकेपछि उनीहरूलाई त्यहाँ अब भर्ना गर्न पनि मिलेन। अनि त्यसपछि अब कोचिङ सोचिङ अनि यस्तै पढाउँछौँ भनेर भन्छन्, तर अब त्यो फेरि फेरि बच्चाहरूलाई नेपालमै ल्याउँछ, हाम्रो विद्यालयमा आउँछन्। अनि त्यो बच्चाहरू आइसकेपछि अनि उमेरले चाहिँ अग्लो देखिने, तर के त्यसको विकास चाहिँ सिकाइ चाहिँ एकदमै कम भइरहेको छ, त्यो एउटा समस्या भयो। अनि त्यसपछि अब छाउपडीको समस्या हाम्रो उतातिर बालबालिकाहरूलाई अहिले चाहिँ विद्यालयमा सेनिटरी प्याडहरू दिइरहेछ, तैपनि सबै बच्चाहरूले चाहिँ त्यो भन्न नसक्ने के साथीहरूलाई मात्रै, साथीहरूसँग अब 2-3 जना कसैको पेट दुख्यो, अब घरमा उनीहरू गार्जेन त आफै मात्रै छन्, अब घरमा उनीहरूलाई छुन दिँदैन, खाना खाएर नआउने विद्यालयमा, अनि पेट दुख्यो भनेर फेरि बिचमा अब मलाई छुट्टी दिनुहोस्, हामी घरतिर जान्छौँ, पेट दुख्यो किन भने चाहिँ बाहिर सरेछौँ, बिहानतिर खाना पाकेन भन्ने समस्याहरूले गर्दाखेरि अब उसको सिकाइमा त प्रभाव परिरह नि त। अनि त्यस्तै गरी अब साना बच्चाहरूलाई उनीहरूको बाजे बजैसँग छोड्ने, बाजे बजैहरूले आफ्नो काममा व्यस्तता, अब आमा बुवा जस्तै त अब बाजे बजैले गर्नुहुन्छ, तैपनि अब उहाँहरूले केयर गर्न नसकेपछि अनि बच्चाहरू गलत बाटोतिर गइरहेको देखिन्छ। अब सानोमा चाहिँ राम्रै हुन्छन्, फेरि 4-5 कक्षासम्म पढ्दाखेरि एकदमै जान्ने बच्चाहरू राम्रै हुन्छन्। जब तिनीहरू अहिले टिनेजमा पुगिसकेपछि अब उनीहरू बाजे बजैहरूलाई नटेर्ने, अनि त्यसपछि आमा बुवाले उनीहरूको आवश्यकता पुरा गर्दै जाने उताबाट, अब अनि बाजे बजैले उनीहरू चाहिँ गलत बाटोतिर लागेकाहरू पनि मेरो क्षेत्रमा चाहिँ छन् विद्यार्थीहरू।
यहाँलाई धेरै धेरै धन्यवाद। बालबालिकाको सिकाइ विकासको कुरा छ, बालबालिकाको चौतर्फी विकासको कुराका लागि चाहिँ अब विद्यालय पनि एउटा जिम्मेवार पाटो भएको भएर तपाईँलाई चाहिँ यी सबै कामहरू गर्न चाहिँ कस्तो खालको सहयोगको आवश्यकता छ, के भइदियो भएको भए हुन्थ्यो भन्ने कुरा थोरै राखिदिन अनुरोध गर्छु।
हामीले बालबालिकाको यो सिकाइ अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने एउटा समस्याको विषय नै बनिसकेको छ र हामी दैनिक यही कुराप्रति हामी चिन्तनशील भएका छौँ। हाम्रो चाहे योजना निर्माणदेखि लिएर, चाहे कार्यान्वयनको अवस्थादेखि लिएर, चाहे अन्तिममा रिजल्टको कुरा आउनसम्म हामी यही कुरालाई नै जहिले पनि चिन्तनशील बनाएको छ र हामी जहिले पनि यी कुराहरूप्रति गहन रूपमा हेर्ने हो भने हामी कहाँ सबभन्दा पहिला विद्यार्थीको उपस्थिति एकदमै न्यून देखिन्छ। हामी कहाँ वार्षिक औसत उपस्थिति हेर्ने हो भने बाल विकास जो दैनिक रूपमा जानुपर्ने हो, साना बालबालिका हुन्, केही सिकाइ होस् भन्ने हिसाबले उहाँहरूको हामीले हेर्दाखेरि जम्मा 130 दिन आउँछ औसत रूपमा र 1 देखि 5 सम्मको हाम्रो आउँछ 155 दिन र 6 देखि 8 सम्मको आउँछ हाम्रो 160 दिन र यसपालिको हाम्रो 9 र 10 को हेर्ने हो भने हाम्रो जम्मा 155 दिन देखियो। भनेपछि यसरी 188 दिन विद्यालय पठन पाठन भयो र 215 विद्यालय खुलेकै अवस्थामा पनि बालबालिकाहरूको यो अवस्था देखियो।
र यहाँ अघिको कुरा आयो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले भन्नुभयो कि हामीले कामको व्यस्तताको कारणले पनि जान सक्दैनौँ भन्ने कुरा। तर अब खेतीपातीको बेलामा त खासै धेरै दिन त लाग्दैन, मलाई लाग्छ हप्ता दिनसम्मको होला। तर उहाँहरूको उपस्थिति मासिक रूपमा विश्लेषण गर्ने हो भने हाम्रो सबैभन्दा पहिला उपस्थिति उहाँहरूको देखिँदैन। यो विवाहको बेलामा, चाडपर्वको बेलामा त झनै उहाँहरूको कुरै नगरौँ। सिजनमा बरु जान्छन् बच्चाहरू, काम गर्न डरले विद्यालयमा पुग्छन्, तर अघि पछि चाहिँ बच्चाहरू जाँदैनन्। यो कुरामा मूल्याङ्कन गरेका छौँ। त्यसैले उहाँहरूको हामीले सबभन्दा पहिला विद्यार्थीको नियमितता हुनु पर्यो। यदि नियमित भएन भने उहाँहरूको बेस नै कमजोर कमजोर हुँदै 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 गएर लास्टमा एक कक्षाको त्यो अनुपस्थितिको कारणले गर्दा दुईदेखि 3 हुँदै हुँदै गएर 8मा गएर ठोकिन्छ। बाइचान्स कहीँबाट यसो पास भइहाल्छ भने त्यसपछि 10मा ठोकिहाल्छ। अनि लास्टमा गल्ती विद्यालयमा पठन पाठन भएन। अहिलेको परिवेशमा हेर्ने हो भने विद्यालयको पठन पाठनमा म पहिलाको अनुपातमा हेर्दाखेरि सायद मलाई लाग्छ त्यसको डबल राम्रो पठन पाठन हुन्छ होला भन्ने म आफैले आफैले अटकल गर्छु कि म आफै खटिएको छु त्यहाँ र बालबालिकालाई कुन किसिमको नोट दिएको छैन, के गर्छन्। तर उहाँहरू बच्चाहरूलाई पढाएको कुरा विद्यालयको मात्रै पढ्ने भन्ने सोच्छन्, घरमा गएर कुनै दिन त्यो पाना पल्टाएको देखेको छैन। र जुन शिक्षक सरले अघि कराएको कुरा गर्नुभयो, हामीले पुनिसमेन्ट गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो, उहाँको मात्रै कापी सायद भरि भराइ हुन्छ होला, बाँकी जसले नर्मल तरिकाले गर्छ उहाँको कापी कहिले पनि हुँदैन, किताब कहिले छोया हुन्न। र बच्चाहरूलाई म जहिले पनि भन्छु, तपाईँहरू ल छातीमा हात राखेर यो पढ्यो, हिजो पढाएको कुरा म पढ्यौँ भनेर छातीमा हात राखेर कसम खाऊ भन्दाखेरि कोही बच्चा सक्दैन। कारण के, त्यहाँ 7वटा विषय छन्, 8वटा विषय छन्, तर कुन जुन सरले अलि टाइट गर्नुभयो उहाँको चाहिँ पठन पाठन हुने, तर बाँकी सरले अलिकति राम्रोसँगले बहिनी यो गर्नु, भाइ यो गर्नु, विद्यार्थी गर्नु भनेर भन्यो भने त्यो कहिले टेर्ने? किनकि हाम्रो सामाजिक समुदायको त्यसै किसिमको चलन चल्ती नै छ भनौँ। त्यसले गर्दाखेरि बच्चामा पनि एकतिर बिग्रिने अवस्था देखियो। आमा बुवाको कामको व्यस्तता देखाउनु भयो अघिल्ले, त्यो काममा व्यस्त उहाँहरू हुनुहुन्छ, तर उहाँहरूले दिएको पैसाले नै उहाँले आफैले आफैले बिगारेको हो। म त कहिलेकाहीँ अभिभावकले भन्छु, तपाईँहरूले जुन यो बच्चाले पुलपुलाउँदै हुनुहुन्छ पैसा दिएर बाहिर बढी कमाउनुहुन्छ, तर उहाँहरूलाई यो जीवनमा यसरी बिगार्ने काम गर्यो भने 8 कक्षादेखि त बच्चा छोड्छन्, त्यसपछि त 9-10 त खुकुरी नाङ्गो खुकुरी हुन्छ तिनको सिरानीमा, अनि बच्चालाई कसले जाने भयो? अब यहाँ हामीले अलिकति राम्रोसँग केही सम्झायो भने नटेर्ने, अलिकति जोडले गर्यो भने हाम्रा पनि हामी टिचरलाई पनि डर छ, जोसुकै टिचरलाई पनि। त्यसैले गर्दाखेरि अब कसका लागि हामी दौड्ने? अनि हामीले यहाँ चाहिँ सानो अवस्थामा चाहिँ यी बच्चाहरूलाई माया गर्दै गयौँ, तर बच्चाको समुदाय त त्यस्तो छ, समाज त्यस्तो छ, घर परिवारको परिवेश त्यस्तो छ। अनि बच्चा यहाँ बिग्रियो भनेर 4 5 3 4 तिर भयो कि बच्चाले पहिला जान्ने बच्चा जो छन् तिनले बोर्डिङ निजीतिर लगिहाल्ने, केटाले फेरि केटीलाई लग्दैन त्यति, केटाले मात्रै। अहिले हेर्ने हो भने हामी कहाँ केटीको पर्सेन्ट 55% छ, केटाको 45, केटीको 55, अहिले ठिक उल्टो छ। भनेपछि शिक्षामा पहुँच छ नि विद्यार्थीको, तर के भयो त यहाँ उल्टो भयो। बच्चालाई पहिला छोरा हो भनेर निजी विद्यालयमा लैजाने, त्यहाँ बिग्रियो भने बल्ल यहाँ ल्याउने फेरि 4 5 6 7 तिर, त्यहाँ बिग्रियो भने अब त्यहाँ खालि खर्च मात्र भन्ने सुन्यो। त्यसपछि ती बिग्रेका बच्चालाई हामीले कुन तरिकाले यहाँ सिकाउने, यहाँ गाह्रो छ। र अहिले पनि हेर्नु भने यो संस्थागत र यो सामुदायिकको अघि नै कुरा आयो, हाम्रा अभिभावकजीले भन्नुभयो, विद्यार्थीले भन्नुभयो कि संस्था विद्यालयको रिजल्ट राम्रो हुन्छ तर ट्रेनिङ छैन, केही छैन। वास्तवमा त्यहाँको त्यो पुनिसमेन्टले मात्रै हो त्यहाँ, फेरि अरू केही होइन उहाँ। र लगानी लागेको छ भनेपछि अभिभावकले त्यहाँ आफ्नो के भन्छन् रात दिन लागेको हुन्छ, खर्च लागेको छ। फेरि दियो भने हामीले यहाँ हाइब्रिड दियो न धान, कुनै वाराले दिने गरेको यो धानको बिउ, गहुँको बिउ 1000 रुपियाँ किलो दिनुहोस् न, तपाईँका कोही कसैले प्रभाव गर्दैन। गोजीका 300 रुपियाँ किलो किन्नु त तिनीहरूले रात दिन त्यहाँ हेर्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दा मैले यहाँ निःशुल्क शिक्षालाई अब सशुल्क शिक्षा बनाऊ भन्न खोजेको होइन कि अभिभावकले आफ्ना बालबालिकालाई आफ्नो के बनाउँछु भन्ने पहिला अब उहाँले सोच्नु पर्यो। त्यसपछि विद्यार्थीले पनि ठुलो भइसकेपछि म के बन्छु भन्ने उहाँले पनि सोच्नु पर्यो। र हाम्रो शिक्षामा पनि म यति बच्चा जसरी पनि उत्पादन गर्छु भनेर सोच्नु पर्यो। अब यी गर्नको लागि हामीले बच्चाहरूमा पटक पटक लागेकै हुन्छौँ, तिनीहरूलाई शुक्रबारे कार्यक्रम लागेकै छौँ, अन्य क्रियाकलाप गराएका छौँ, सबैको सहभागिता होस् भनेकै छौँ। तर सहभागिता जो जान्ने ऊ अगाडि, जो नजान्ने ती जहिले पनि भाग नलिने। अघिको कुरा आयो, बहिनीले भनिन् कि जान्ने विद्यार्थी अगाडि, नजान्ने विद्यार्थी पछाडि। कारण यही नै हो, यहाँ नजान्ने विद्यार्थी जहिले पनि टाउको निहुरेर राख्ने, केही नगर्ने, न बोल्ने न केही। त्यसले गर्दाखेरि ऊ जहिले पनि पछाडि पछाडि, तर अगाडि ल्याउँदा पनि ऊ जबरजस्ती एक पिरियडसम्म बस्ला, त्योपछि अर्को पिरियडमा फेरि पछाडि गइहाल्छ। अनि कसरी लैजाने? त्यसैले यसका लागि म भाइ बहिनीहरूलाई बाल क्लब मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले आफै बसेर कक्षाको रुलिङ आफै बनाउनुहोस्, नियम बनाउनुहोस् र त्यो अनुसारले को चल्यो चल्यो त्यो गर्नुहोस्। र अहिले पनि जो हामी कहाँ बालबालिकालाई 9 र 10 मा भर्खरै एउटा के भन्छन् पाइलटिङ सिस्टमकै रूपमा एउटा लागू गरेका छौँ। कुन शिक्षक कति बजे आयो कति बजे गयो साइन गरी जानुपर्ने। यसले गर्दाखेरि पनि हामीले एउटा शिक्षकमा पनि केही नभए पनि नैतिकता छ भन्ने कुरा देखाउँछ। ए म यति ढिलो आएँ, मूल्याङ्कन हुन्छ नि त्यो कुरा कुनै दिन। त्यसले गर्दाखेरि त्यसै गरी तपाईँहरूले पनि को आयो आएन भन्ने कुरा पनि देखिनु पर्यो। को बच्चा आयो दिनका, को कतिखेर भाग्यो त्यो तपाईँहरूले पनि देखिनु पर्यो। अब यहाँ भाग लिने बेलामा पनि नचल्ने, अनि कक्षागत क्रियाकलाप गराउने नहुने। आजभोलि तपाईँहरूका लागि एकाइ परीक्षा चलेकै छ। एकाइगत परीक्षामा तपाईँहरूले कुनै किसिमको लागू गरेकै छैन, खर्च गर्नै दिएका छैनौँ। अनि विभिन्न सङ्घ संस्थाबाट जो गरिब दलित अनाथ बालबालिका छन् तिनीहरूलाई पनि हामीले छात्रवृत्ति उपलब्ध गराउने कोसिस गरेका छौँ, माग गरेकै हुन्छौँ। र वाडाबाट पनि अहिले पनि हामीलाई केही न केही कुनै न कुनै शीर्षकमा दिएको छ। अहिलेको योजनामा देख्दाखेरि न्यानो कपडा वितरण भन्ने कुरा देख्यौँ मैले, त्यो पनि आउला। अब भनेपछि यहाँ बालबालिकालाई यो आर्थिक कारणले नै पढ्न पाएन भन्नुभन्दा पनि समुदायको क्षेत्रमा जो रहेका 8-10 कक्षामा पढ्ने जो बालबालिका छन् तिनीहरूले कुलतमा फँसेका बालबालिका तिनले आफ्ना सानसाना भाइ बहिनी 4-5 देखि सुरुवात गरिहाल्छन्, चेला चपेटा बनाउँछन् र तिनीहरूले गर्दा गर्दा केटाहरूको एक बिग बन्छ, केटीहरूको अलगै उ बन्छ, गुटमा गुट गुट। त्यसपछि यिनीहरूको 15 वर्ष 14 वर्ष पुग्ने बित्तिकै बालविवाह सुरु। अनि त्योपछि 15 वर्षमा छोराछोरी जन्मिन्छन्, बच्चाको बाल विवाह दर्ता हुन्न, बाल अनि जन्मदर्ता कसरी बनोस्, अनि बच्चा पुग्छ 8 वर्ष अनि बन्छ जन्मदर्ता। अनि जन्मदर्ता बन्ने बित्तिकै कसरी हामीले उनलाई कक्षा बढाइदिने? आजभोलि यो कारणले पनि धेरै भएको छ। अब यो समस्या छ विषय। अझै एउटा बच्चा बनाएको छ कि छैन अहिलेसम्म, त्यो 3 कक्षामा पढ्ने पुगिसक्यो उमेरले। अब यस्ता समस्याले गर्दाखेरि हामी कहाँ जे समस्या छन् यी समस्या अभिभावकले पनि बुझिदिनुपर्छ बालबालिकाप्रति। अब अभिभावकलाई के भनेपछि मेरो कुरै टेर्दैन, तपाईँहरूले अब सिकाउनुहोस् बुझाउनुहोस् भन्छ। अब तपाईँका बच्चा तपाईँले टेर्दैन भने हामीले कसरी टेर्ला? र हामीले भन्ने बित्तिकै तिनका गुट त तमाम छन् आजभोलि, ठुला बच्चाका गुट त्यहाँ गाह्रो छ। एकचोटि मलाई यही कुरा क्रम गर्ने बेलामा सम्झाउने बेलामा धेरै कुरा नगर्नु, बुलेलीले आँखा फोडिदिन्छु भन्थ्यो। भनेपछि यस्ता समस्या छन् आजभोलि हामीमाथि। अब कसका लागि हामी लाग्ने? त्यसैले यी बच्चाहरूले यदि तपाईँहरूकै लागि गुरुहरूले यस्तो लागेका छन् भने तपाईँहरूले सोच्नुपर्छ। र आगामी दिनमा हामी सबैले आफ्नो जिम्मेवारी नैतिकतापूर्वक पालना गर्यो भने हामीले सोचेको सिकाइ उपलब्धि अवश्य रूपमा बढ्छ र बढाएर छोड्छौँ। र सुरुको दिनमा हामी सबैलाई अप्ठ्यारो नै छ, तर यी बारलाई हामीले पार गर्न सक्यौँ भने आगामी दिनमा अवश्य हामी सफलताको चुलीमा पुग्छौँ।
धन्यवाद प्रधानाध्यापकज्यू। यसपछि चाहिँ हामी सहरी स्वास्थ्य केन्द्र झुङ्गाको सर हुनुहुन्छ कृष्ण रावल, आफ्ना विचार राखिदिन अनुरोध गर्छु।
मेरो नाम चाहिँ कृष्ण रावल। म टीकापुर नगरपालिका अन्तर्गत यो झुङ्गा सहरी स्वास्थ्य केन्द्रमा जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु। मैले चाहिँ बालबालिकाको स्वास्थ्यको विषयमा केही कुरा भन्नुपर्दा अब के हुन्छ भन्दाखेरि बालबालिकालाई स्वास्थ्यसँग नजोड्ने हो भने सायद उनीहरूको अरू विकासको कुनै पनि कुराहरू त्यो अधुरो रहन्छ। त्यसैले गर्दा स्वास्थ्य कहाँबाट सुरु हुन्छ त? स्वास्थ्य भनेको बालबालिकाको स्वास्थ्य सुरु हुन्छ आमाको गर्भबाट, हैन? आमाको गर्भबाट उसको स्वास्थ्य सुरु हुँदाखेरि जुन आमाले बच्चा जन्माउनुहुन्छ त्यो बच्चा स्वस्थ जन्माउने कि अस्वस्थ, अथवा भविष्यमा गएर त्यो बच्चा कस्तो बन्न सक्छ भन्ने कुरा आमाले भन्न सुरुमा उसले खाने खाना अथवा उसको वृद्धि विकास कहाँबाट सुरु भएको थियो भन्ने कुराबाट हुन्छ। पोषण बिना अथवा स्वास्थ्य बिना विद्यार्थीको राम्रो शिक्षाको हामी कल्पना पनि गर्न सक्दैनौँ भन्ने विचार राख्नुभयो। सही कुरा हो। किन भन्दाखेरि विद्यार्थी विद्यालयमा पढ्ने विद्यार्थी स्वस्थ भएन भने उसले चाहिँ राम्रो नतिजा कसरी प्राप्त गर्न सक्छ? उसले राम्रो नतिजा प्राप्त गर्नको लागि सबभन्दा पहिला स्वस्थ हुनु पर्यो। स्वस्थ त्यहाँबाट सुरु हुन्छ, मैले भनिसकेँ गर्भबाट। त्यसैले गर्दा यो गर्भमा बच्चा आउनुभन्दा पहिलेदेखि नै स्वस्थ व्यवहार त्यहाँबाट सुरु हुन्छ कि। जस्तै सबभन्दा पहिले विद्यालय के अरे कोही महिला गर्भवती हुन चाहन्छन् भने सबभन्दा पहिले हामी फोलिक एसिड खानुपर्छ भन्ने सल्लाह दिन्छौँ। किन भन्दाखेरि त्यो फोलिक एसिडले के काम गर्छ त भन्दाखेरि बालबालिका जो जन्मिन्छ उसलाई चाहिँ नसा सम्बन्धी समस्या अथवा कसै कुनै कुनै बालबालिका हामी अस्वस्थ अथवा मानसिक रूपमा कमजोर भएको देख्छौँ नि, त्यो त्यहाँ त्योसँग कनेक्टेड हुन्छ। त्यसैले गर्दा त्यो बालबालिकालाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि स्वस्थ बालबालिका जन्माउनुको लागि आमालाई सबभन्दा पहिले घरमा बाउलाई होइन आमालाई बढी प्राथमिकता दिनु पर्यो होइन। अब अघि नानीहरूले भन्नुभयो स्कुलमा बाहिर महिनावारी हुँदाखेरि बाहिर बस्नुपर्छ होइन, अथवा बच्चा बाहिर बस्दाखेरि उसको स्वास्थ्यमा त्यहाँ भन्न खानेकुरालाई त्यति महत्त्व दिइन्न भने त्यो कुराले पनि त्यो जन्मिने बालबालिकामा असर गरिरहेको हुन्छ। अनि त्यसपछि गएर ऊ त्यो बालबालिका उसको 5 वर्षसम्मको वृद्धि विकास सबभन्दा बढी हुन्छ होइन। 2 वर्षसम्म 80% दिमागको विकास भइसक्छ भने 5 वर्षमा 90% पुग्छ, बाँकी 10% मात्रै त्यहाँभन्दा पछिको उमेरमा हुने भएकोले 5 वर्षसम्मका बालबालिका त्यसमा पनि 2 वर्षसम्मको लागि हामीले विशेष जोड दिनुपर्ने हुन्छ। किन भन्दाखेरि पोषणको कुरालाई हामीले जोड दिएनौँ भने उनीहरूको शारीरिक र मानसिक विकास हामीले खोजे जस्तो हुन सक्दैन। हामीले कस्तो हाम्रो बच्चाहरू बनाउने भोलि गएर होइन, एउटा राम्रो किसान उत्पादन गर्नको लागि पनि दिमाग त स्वच्छ चाहियो नि होइन। एउटा राम्रो भनौँ माथिल्लो ओहदामा पुग्ने कर्मचारी जन्माउनुको लागि पनि स्वस्थ बच्चा चाहियो, अथवा कुनै इन्जिनियर हुनसक्छ, कुनै डाक्टर हुनसक्छ, अथवा कुनै पनि पदमा पुग्न सक्छ, राम्रो व्यवसाय हुनसक्छ। त्यो सबै कुरा स्वस्थ अथवा एकदमै दिमाग स्वस्थ भएन भने कुनै पनि बालबालिकाले हामीले सोचे जस्तो प्रगति गर्न सक्दैन। त्यसैले गर्दा उसको पोषणमा सबभन्दा पहिला ध्यान दिनुपर्छ। किशोर अवस्थामा पुगेपछि हामीले अहिले हाम्रो शिक्षिका म्याडमले भन्नुभयो आइरन चक्की वितरणको कुरा किन गरे हो भन्दाखेरि नेपालको डाटा हेर्दाखेरि करिब करिब 15देखि 49 वर्षको महिलाहरूमा 43%लाई चाहिँ के अरे एनिमिया देखिएको छ अथवा रगतको कमी हुने समस्या देखिएको छ भने त्यस्तै किशोरीहरूमा मात्रै हेर्दाखेरि पनि करिब 34% जति उनीहरूलाई चाहिँ रक्त अल्पता देखिएको छ। त्यो किशोरी फेरि पछि उसले बिहा गरेर उसले बच्चा जन्माउने हो, ऊ रक्त अल्पता भएको किशोरी पछि गएर फेरि बच्चा जन्माउने भएको कारणले उसबाट जन्मिने बच्चामा पनि त्यही समस्या हुनसक्छ। त्यसैले गर्दा त्यो कटअप गर्नको लागि, त्यो समस्या ठुलो समस्या नहोस् भन्नको लागि यो हामीले सुरु गरेका थियौँ। यति मात्र होइन, बालबालिकाका धेरै समस्याहरू छन्, जस्तै महिनावारी हुँदाखेरि उनीहरूको पेट दुख्ने समस्या होइन, अनि त्यसपछि स्वास्थ्य संस्थामा कुनै भन्न ज्वरो आउँदाखेरि, टाउको दुख्दाखेरि अथवा अरू कुनै पनि समस्या हुँदाखेरि उनीहरूले आफ्नो समस्या व्यक्त गर्न सकिरहेका हुँदैनन् होइन। सामान्य कुरा पनि सोधपुछ गर्न उनीहरू आउँछन् तर लजाउँछन् के। अब हामीले के गर्न सक्छौँ, स्वास्थ्यको तर्फबाट हुने भनेको चाहिँ हामीले दिने सेवा यसरी यसरी गर्न सकिन्छ भन्ने उनीहरूले आफ्नो समस्या बताउन सकेनन् भने त्यहाँनिर पनि गाह्रो हुन्छ। त्यसैले एउटा चाहिँ के पनि गर्न सक्छौँ भन्दाखेरि यी सबै कुरा फेरि अभिभावकसँग जोडिया हुन्छ है, सबै कुरा। त्यसैले विद्यालयमा स्वास्थ्यका कुराहरूमा अभिभावकको इन्भल्भमेन्ट हामीले गराउन सक्यौँ भने बालबालिकाको विकासमा अलिकति टेवा पुग्न सक्छ जस्तो लाग्छ।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। यसपछि चाहिँ धेरै कुराहरू आएको छ, छोटोमा चाहिँ यी कुराहरूलाई सम्बोधन गरिदिनका लागि फेरि पनि कार्यवाहक वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
अहिले सामूहिक रूपमा केही कुराहरू मैले अघि नै राखेँ। यो छाउपडी प्रथा सम्बन्धी र आएको थियो थोरै। एउटा छाउपडी प्रथा चेतनाको कमी हो सबभन्दा। हामीले अझ पनि चेतनाको अझ पनि हाम्रो समाजमा यस्तो छ कि एकदम छुवाछुत छाउपडी प्रथा धेरै छ। हाम्रो सरकारले यत्रो प्रचार प्रसार गरिरहेको छ, दलितलाई उ गर्नुहुन्न, छाउपडी प्रथा अन्त्य गर्नुपर्छ, गोठै भत्कायौँ, धामी झाँक्रीहरूसँग अनि कार्यक्रमै भयो, तैपनि अहिले हाम्रो समाजमा अझ पनि यो कुरीति चाहिँ जान सकेको छैन। त्यसको लागि हामी सबैले एकबद्धता जनाएर यसलाई अन्त्य गर्न सबैले एकरूपता जनाउनुपर्छ। यो चाहिँ अन्त्य गर्नैपर्छ।
सबै मान्छे एउटै हुन् भन्ने धारणा राख्नुपर्छ। र हाम्रो ओडाले दिने सेवा सुविधाहरू केही थोरै मात्रामा दिएको छ, त्यो म भन्न चाहन्छु। हाम्रो 9 र 10 दुई हाम्रो यो ओडामा दुईटा विद्यालय छन्। दुईटा विद्यालयमा 9 र 10 हामीले निःशुल्क गरेका छौँ, किनभने थोरै बहुत भए पनि हामीले ओडाबाट केही सहयोग गरेर अनि सायद 8सम्म हाम्रो नगरपालिकाले केही सहयोग गरेका छ भनेपछि 9 र 10 ओडाबाटै सहयोग गरेर हामीले निःशुल्क गर्न हाम्रा यहाँ 9 नम्बरमा बस्ने केही हामी एकदम विपन्न वर्गका छौँ, इन्डिया जाने कमाउने, अनि थोरै बिमारी, अघि म्याडमले भन्दै थोरै बिमारी भयो कि इन्डिया लैजाने, अनि त्यसपछि 4-5 महिनापछि ल्याउने, अनि थोरै ज्वरो आए पनि इन्डिया लैजाने। हाम्रो धेरैभन्दा हाम्रो दलित समाजमा धेरै छ। हामीले त्यो चाहिँ रोक्न खोजेका थियौँ, त्यो पनि अहिलेसम्म रोक्न सकिन्न, तैपनि इन्डिया लगिहाल्छन्। 10सम्मको लागि निःशुल्क गरेका छौँ। अनि कक्षा 10का विद्यार्थीहरूलाई एउटा 10सम्म त पढाउनु भन्ने हिसाबमा हामीले अहिले एसएलसी पास गरेपछि हामीले साइकल वितरण गर्ने उ गरेका छौँ, त्यो पनि एउटा कार्यक्रम राखेका छौँ। बाल क्लबहरूलाई र विद्यालयलाई हामीले खेलकुद सामग्री पहिला पनि वितरण गरेका हौँ, अहिले पनि गर्ने भन्ने उ गरेका छ। अनि लागु औषध सम्बन्धी कार्यक्रम चलाएका थियौँ। अनि किशोर किशोरी रूपान्तर क्लास सायद यहाँ पर त उता हाम्रो उसमा पनि सञ्चालन भइरहेको छ दुई ठाउँमा। अनि यो हामीले सङ्घ संस्थाबाट पनि केही बालबालिकाहरूलाई 78 जना जति बालबालिकाहरूलाई अनि ती निम्न वर्गका बालबालिकालाई शैक्षिक सामग्रीहरू वितरण गर्ने भन्ने एउटा कार्यक्रम उ गरेका छौँ। हाम्रो चाहिँ ओडाले गरेको थोरै रकममा पनि अलिअलि सङ्घ संस्थाहरूको सहयोगले गर्दा हामीले अलि धेरै काम गरेका छौँ, नत्र भने हामीसँग आउने भनेको 5 लाख जति हो। त्यसमा अनि सबै चिज शिक्षा, स्वास्थ्य, प्रवर्धनहरू भयो, अनि खेलकुद भयो, सबै चिजमा हामीले बेहोर्नु भएले थोरै पैसाले पनि थोरै बहुत सबैको चित्त बुझाउने हिसाबमा काम गरिरहेका छौँ।
कार्यवाहक वडा अध्यक्षका महत्त्वपूर्ण भनाइसँगै कार्यक्रम बालबालिकासँग जनप्रतिनिधिको आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाका लागि 091561255 र सामुदायिक रेडियो टीकापुर एफएमको फेसबुक पेजमा पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। प्राविधिक मित्र छविलाल चौधरीलाई धन्यवाद दिँदै आजलाई नमस्कार।